नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। आज हामी चर्चा गर्नेछौँ नेपालको महत्त्वपूर्ण पूर्व पश्चिम राजमार्गको विस्तारका बारेमा। यो परियोजना कसरी अगाडि बढिरहेको छ, यसको महत्त्व के छ र यसले नेपाललाई कसरी फाइदा पुर्याउँछ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। पूर्व पश्चिम राजमार्ग, जसलाई महेन्द्र राजमार्ग पनि भनिन्छ, नेपालको सबैभन्दा लामो र महत्त्वपूर्ण सडक मार्ग हो। यो राजमार्ग पूर्वमा काकरभिट्टादेखि पश्चिममा महेन्द्रनगरसम्म फैलिएको छ र यो लगभग 1028 किलोमिटर लामो छ। यस राजमार्गको विस्तारको मुख्य कारण भनेको यातायात सहज बनाउनु, आर्थिक गतिविधिहरूलाई प्रवर्धन गर्नु र देशको पूर्व पश्चिम यातायात प्रणालीलाई मजबुत बनाउनु हो। यस विस्तारबाट सडकको चौडाइ बढाउने, नयाँ पुलहरूको निर्माण गर्ने र वर्तमान सडक संरचनालाई सुधार गर्ने कार्यहरू भइरहेको छ। हाल पूर्व पश्चिम राजमार्गको विभिन्न खण्डहरूमा निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। केही ठाउँमा नयाँ लेनहरू थपिएका छन् भने केही स्थानमा पुराना पुलहरूलाई नयाँ र ठूला पुलहरूबाट प्रतिस्थापित गर्ने कामहरू भइरहेको छ। झापाको काकरभिट्टादेखि तराई हुँदै पश्चिममा कञ्चनपुरको बनबासासम्म जाने 1028 किलोमिटर लामो पूर्व पश्चिम राजमार्ग, जो पहिले महेन्द्र राजमार्गको रूपमा चिनिन्थ्यो, यो सडक 50 वर्ष अगाडिदेखि देशको मुख्य मेरुदण्डको रूपमा रहेको छ। तर उचित स्तरोन्नति र विस्तारका लागि दशकौं कुर्नु परेको थियो। नारायणगढ बुटवल खण्ड 2019मा स्तरोन्नतिका लागि शिलान्यास भएको 6 वर्ष बितिसकेको छ, तापनि अहिलेसम्म उल्लेख्य रूपमा प्रगति हुन सकेको छैन। तराई जिल्ला नभएको प्रदेश कर्णाली प्रदेश बाहेक नेपालको सबैभन्दा लामो राजमार्ग पूर्व पश्चिम राजमार्ग अर्थात् इस्ट वेस्ट हाइवे बाँकी 6वटा प्रदेशबाट हुँदै गएको छ। 6वटा प्रदेशमध्ये सुदूरपश्चिम प्रदेशमा हालसम्म विस्तारको काम सुरु हुन सकेको छैन। नारायणगढ बुटवल र कमला कञ्चनपुर खण्डको विस्तार तथा स्तरोन्नति 2082 असारसम्ममा सम्पन्न गरिने लक्ष्य राखिएको छ। यस्तै बुटवल गोरुसिंगे, काकरभिट्टा लोकाही, पथलैया नारायणगढ र लमी भालुबाङ सडक खण्डको स्तरोन्नतिको काम पनि सुरु हुने बताइएको छ। यता महेन्द्र राजमार्ग विस्तार अन्तर्गत कमला ढल्केबर बागमती सडक खण्ड निर्माण गर्न ठेक्का लागिसकेको छ। सरकारले कमलादेखि पथलैयासम्म यो खण्ड विस्तारको योजना बनाएको छ, तर बागमती पथलैया खण्डमा मोडालिटी तय नभइसकेका कारण उक्त खण्डभन्दा अगाडिको खण्डमा मात्रै ठेक्का लागेको छ। महेन्द्र राजमार्गलाई विभिन्न खण्डमा छुट्याएर 4 लेनमा स्तरोन्नति गर्ने काम जारी छ। सोही क्रममा कमला ढल्केबर बागमती निर्माणको ठेक्का लागेको हो। सडक विभागले चैत 2080मा ठेक्का आह्वान गरेको थियो। सोही क्रममा एक दर्जनभन्दा बढी निर्माण कम्पनीले प्रस्ताव पेश गरेका थिए। 3 खण्डमा निर्माणको ठेक्का लागेको आयोजनामा एउटा ठेक्का भारतीय कम्पनीले पाएको छ भने 2 ठेक्का चिनिया र नेपाली कम्पनीले हात पारेका छन्। आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी यी ठेक्का लगाइएको हो। सडक विभागका अनुसार महेन्द्र राजमार्ग कमला ढल्केबर बागमती खण्डको पहिलो 22 किलोमिटर सडक स्तरोन्नतिका लागि भारतीय कम्पनी इकेके इन्फ्रास्ट्रक्चर लिमिटेड छनौट भएको छ। यो खण्ड 5 अर्ब 79 करोड 37 लाख रुपियाँमा ठेक्का लागेको हो। त्यसपछिको 29 किलोमिटर स्तरोन्नतिको जिम्मा चिनिया र नेपाली निर्माण company Shanxi water resource and hydro power engineering group SWEG र रसुवागढी कन्स्ट्रक्सन कम्पनी आरसीसी जेबीले पाएका छन्। यो खण्डको ठेक्का रकम 6 अर्ब 43 करोड 25 लाख छ। त्यस्तै तेस्रो खण्डमा कुल 23 किलोमिटर सडक निर्माणको ठेक्का लागेको छ। यो खण्डमा सोही स्वेग र आरसीसी जेबीले ठेक्का पाएका छन्। यस ठेक्काको रकम 6 अर्ब 72 करोड 83 लाख रुपियाँ रहेको छ। यस प्रकार कमला ढल्केबर बागमतीमा कुल 74 किलोमिटरका लागि ठेक्काको टुङ्गो लागिसकेको छ। अहिले महेन्द्र राजमार्गको कमला ढल्केबर बागमतीसम्मका लागि 18 अर्ब 95 करोड 47 लाख बराबरको ठेक्का दिएको छ। सरकारले महेन्द्र राजमार्गको कमला ढल्केबर पथलैया सडक स्तरोन्नति गर्न विश्व ब्याङ्कबाट सहुलियतपूर्ण ऋण लिएको छ, जसमा नेपाल सरकारले आफ्नो स्रोत समेत लगानी गर्नेछ। कमला पथलैया सडक खण्डको कुल लम्बाइ 130 किलोमिटर हो, जसको कुल लागत 37 अर्ब रुपियाँ अनुमान गरिएको छ। कमला ढल्केबर पथलैया सडक खण्ड सिराहाको कमला नदीबाट सुरु हुन्छ, जुन बाराको पथलैयामा अन्त्य हुन्छ। यस खण्डले मध्य प्रदेशका सिराहा, धनुषा, सर्लाही, रौतहट र बारा गरी 6 जिल्ला छुन्छ, जसमा 15 नगरपालिका र 1 उपमहानगरपालिका पर्दछन्। सरकारले राजमार्गको विभिन्न ठाउँमा थोरै थोरै दूरीमा विभिन्न निर्माण कम्पनीहरू मार्फत काम छिटो सम्पन्न होस् भनी ठेक्का लगाउँदै आएको छ। तर पनि काम गराएको अवस्था र प्रगतिको अवस्था हेर्ने हो भने यो समयमै पूरा हुनेमा आशंका छ।
चालु आर्थिक वर्ष 2081-82 को बजेटले महेन्द्र राजमार्गको स्तरोन्नति अन्तर्गत कमला ढल्केबर पथलैया र पथलैया नारायणगढ खण्डमा स्तरोन्नतिको काम सुरु गर्ने घोषणा गरेको थियो। अहिले नारायणगढदेखि बुटवल र कमलादेखि पूर्वको कञ्चनपुर सडक खण्डमा स्तरोन्नतिको काम भइरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग विस्तारका लागि मात्र पछिल्लो आर्थिक वर्षमा सरकारले 29 अर्ब 88 करोड विनियोजन गरेको थियो। यस्तै नारायणी नदी र तिनाउ नदीमा सिग्नेचर ब्रिज निर्माणको काम सुरु गरिने सरकारले जनाएको छ। एसियाली विकास ब्याङ्क एडिबीले आयोजनाका लागि नेपाललाई ऋण सहयोग स्वीकृत गरेपछि नारायणगढ बुटवल खण्डको स्तरोन्नति सुरु भएको छ। त्यसयता एडिबीले सबैभन्दा लामो राजमार्गका धेरै खण्डहरू स्तरोन्नति गर्न थप ऋण सहायता प्रदान गर्दै आएको छ। डिसेम्बर 1, 2016मा एडिबीले नारायणगढदेखि बुटवलसम्मको 115 किलोमिटर सडक खण्डको स्तरोन्नति गर्न 186 मिलियन अमेरिकी डलर ऋण दिने जानकारी गराएको थियो। जस अन्तर्गत भैरहवादेखि तौलियावासम्म 45 किलोमिटर सडक समेत समावेश गराइएको थियो। त्यस्तै एडिबीले 4 अक्टोबर 2018मा पूर्व पश्चिम राजमार्ग स्तरोन्नतिका लागि सहयोग गर्न 180 मिलियन अमेरिकी डलरको अर्को ऋण स्वीकृत गरेको जानकारी गराएको थियो। यो ऋण सप्तरीको कञ्चनरूप र कमलाबीचको करिब 87 किलोमिटर सडकको सुधार तथा पुनर्निर्माणका लागि दिने सम्झौता भएको थियो। यस्तै आफ्नो पछिल्लो ऋण सहायतामा एडिबीले 17 2023मा काकरभिट्टा लोकही सडक खण्डको 95 किलोमिटर स्तरोन्नति गर्न 30 करोड अमेरिकी डलर अनुमोदन गरेको खुलासा पनि गरेको थियो, जसले विशेष गरी भारत र बंगलादेश जस्ता अन्तर्राष्ट्रिय व्यापार मार्गहरूमा सडक सम्पर्क सुधार गर्न टेवा पुग्ने विश्वास लिएको छ। यसरी हेर्ने हो भने विभिन्न चरणमा एडिबीबाट पूर्व पश्चिम राजमार्गलाई विस्तार र स्तरोन्नति गर्नका लागि लगभग 660 मिलियन अमेरिकी डलरभन्दा बढी नेपाललाई प्राप्त भइसकेको छ। देशकै लामो राजमार्ग भएकोले यो राजमार्गलाई एकैपटक स्तरोन्नति गर्न सम्भव छैन। त्यसैले सुदूरपश्चिममा पछि स्तरोन्नति गरिनेछ। योजना अनुसार विस्तार गर्दा जंगल र ग्रामीण क्षेत्रमा 24 मिटर अर्थात् 4 लेन र सहरी क्षेत्र र प्रमुख बजारहरूमा 50 मिटर अर्थात् 6 लेन चौडाइको सडक विस्तार हुने कार्य जारी छ। सन् 1961मा यसको निर्माण कार्य सुरु हुँदा पूर्व पश्चिम राजमार्ग प्राय एक लेनको मात्रै सडक थियो। तर दुःख लाग्दो कुरो के छ भने म्याद सकिँदा पनि विगत 6 वर्षमा यस हाइवेमा सुरु भएका कुनै पनि विस्तार कार्य हालसम्म सम्पन्न हुन सकेको छैन। तर निर्माण सम्पन्न भएपछि व्यापार र अर्थतन्त्रमा टेवा पुर्याउँदै राजमार्गमा हुने ट्राफिक जाम र दुर्घटनामा कमी आउने विश्वास लिएको छ। हाइवेको विभिन्न खण्डमा माटो पुर्ने, सम्याउने, पक्की गर्ने, पुल बनाउने, रुख काट्ने जस्ता कार्यहरू अनवरत रूपमा जारी छ। राजमार्गको बजार क्षेत्रमा केही पुल निर्माण र संरचना हटाउने काम पनि भइरहेको छ। एडिबीको ऋण सहयोगमा काकरभिट्टादेखि लोकाहीसम्मको लगभग 98 किलोमिटर सडक विस्तार भइरहेको छ। राजमार्ग र पुलका लागि विभिन्न भागका लागि अलग अलग रूपमा ठेक्का दिएको छ। छिट्टै काम सम्पन्न गर्न ठेक्का बाँडफाँड गरिएको हो। जस अन्तर्गत काकरभिट्टा, चाराली, बिर्तामोड, झुम्का, विराटचोक लगायतका प्रमुख बजार क्षेत्रमा आकाशे पुल निर्माण गरिने भएको छ भने जंगल क्षेत्रमा अन्डरपास पनि निर्माण गरिनेछ। एडिबीका अनुसार सप्तरीको कञ्चनरूपदेखि कमलासम्मको 87 किलोमिटर सडकलाई 4 लेन बनाउन सन् 2018मा नै 18 करोड अमेरिकी डलर ऋण स्वीकृत भएको थियो। चिनिया निर्माण कम्पनी चाइना रेलवे नम्बर 2 समूहले अक्टोबर 2020मा नै कञ्चनरूपदेखि कमलासम्म सडक विस्तारका लागि दुई प्याकेजमा 3 वर्षको समयसीमा ठेक्का पाएको थियो। तर 4 वर्ष पुग्न लाग्दा समेत अझै उक्त खण्डको निर्माण कार्य पूरा हुन सकेको छैन। आयोजनामा 15 अर्ब 56 करोड एडिबीको 75% लगानी र बाँकी 25% नेपाल सरकारको लगानी छ। यसरी सरकारले राजमार्गको जुनसुकै ठाउँमा लगाएको ठेक्कामा पनि निर्माण कार्यहरू यसै गरी कछुवा गतिमा अगाडि बढिरहेको छ। कोभिड-19 को महामारीका कारण ठेकेदारहरूले विद्युतका पोल तथा अतिक्रमित संरचना हटाउनमा ढिलाइ भएको कारण देखाएपछि 2023 अक्टोबरमा सकिएको म्यादमा एक वर्ष थप गरिएको थियो। तर पनि एक वर्ष थपिएको म्याद पनि सकिसकिए पनि अहिलेसम्म कामले तीव्रता लिन सकेको छैन र काम सुस्त गतिमा देखिन्छ। सप्तरीको कुसाहादेखि कञ्चनरूपसम्मको सडक पूर्वको प्याकेजमा छ भने सिराहाको बलानदेखि कमलासम्मको सडक पश्चिम प्याकेजमा परेको छ। आयोजनाका लागि निर्माण कम्पनीले सप्तरी र सिराहामा छुट्टा छुट्टै कंक्रिट प्लान्ट सञ्चालनमा ल्याएर निर्माण कार्य जारी राखेको छ। पश्चिम प्याकेजमा 25वटा ठूला पुल, 115 कल्भर्ट, 44 किलोमिटर लामो ढल, लाहान र मिर्चैयामा ओभरपास पुल, लाहानमा 4 अन्डरपास र गोलबजारमा 2वटा अन्डरपास रहेका छन्। त्यस्तै कञ्चनपुरदेखि कुसाहासम्म 39 किलोमिटर खण्डमा 29 पुल, 114 कलभर्ट र 6 किलोमिटर ढल निर्माण कार्य भइरहेको छ। त्यस्तै चितवनको पूर्वी सिमानामा रहेको लोथर खोलादेखि पुलचोकसम्मको सडकलाई 6 लेनमा विस्तार गर्ने अध्ययन सम्पन्न भएको छ। नारायणगढ बुटवल खण्डको 115 किलोमिटर विस्तारका लागि 3.5 वर्षको समय सीमा पाएका निर्माण कम्पनीले 2019 देखि नै काम सुरु गरेको थियो, तर त्यस यता 5 वर्ष पुरा भइसक्दा पनि आधाभन्दा बढी काम गर्न सकेको छैन। ठेकेदार company China State Construction Engineering Corporation Limited CSCEC ले 115 किलोमिटर खण्डलाई दुई प्याकेजमा विभाजन गरेको छ। गैँडाकोटदेखि दाउन्नेसम्मको 64 किलोमिटर सडक प्याकेज ए अन्तर्गत परेको छ भने दाउन्नेदेखि बुटवलसम्मको 48 किलोमिटर सडक बी प्याकेजमा परेको छ। समयमै काम नसकिएपछि आयोजनाको म्याद पनि दुई पटक थपिएको छ। सन् 2025 सम्म मात्रै काम सक्ने भन्दै ठेकेदारले बताइरहेका छन्। ढिलाइले स्थानीय र यात्रुलाई मात्र नभई सरकारलाई आर्थिक भार पनि बढाएको छ। यसरी ढिलाइ भइरहँदा प्रत्येक वर्ष लागत बढ्दा आर्थिक भार बढ्दै गइरहेको छ। यो विस्तार परियोजनाले नेपाललाई बहुआयामिक फाइदा पुर्याउने अपेक्षा गरिएको छ। यातायात प्रणाली सुधार हुनुका साथै व्यापार र पर्यटनको क्षेत्रमा पनि ठूलो प्रभाव पार्नेछ। स्थानीय अर्थतन्त्रमा रोजगारका नयाँ अवसरहरू सिर्जना हुनेछन् भने व्यापारिक गतिविधिहरू पनि सहज हुनेछन्। तपाईंलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। यदि तपाईंलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक शेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्न नभुल्नुहोला। धन्यवाद। फेरि भेटौँला नयाँ जानकारी र रोचक विषयसँगै। तबसम्मका लागि जय नेपाल।